गोर्खाका राजा श्री 5 बडाबाज पृथ्वीनारायण शाहले यदि यसलाई एकीकरण गरेर एउटा नेपाल भनेर निर्माण नगरिदिएको भए नि आज केपी ओलीजी सायद सिलगढीतिर हुनुहुन्थ्यो होला, त्यहाँ वडाध्यक्ष बन्दै हुनुहुन्थ्यो कि खुबै भएको भए, खुबै एक्टिभ भएको भए। प्रचण्डजी सायद बिहारको चम्पारणतिर, पटनातिर कता हुनुहुन्थ्यो। विघटित संसदलाई बिउताउने काम कसले गर्यो भन्दा फेरि पनि श्रीपाँच ज्ञानेन्द्रले गरे हो नि त। लौ न चुनाव गरौँ भनेर राजाले भनिदिन सक्नुहुन्थ्यो नि, त्यो भनेमा उहाँहरूले चुनाव जित्नुहुन्थ्यो। राजाले यदि इसारा मात्रै गरेको भए यी दलका नेताहरू बैमान भए, यिनलाई हराउनु पर्छ है भनेर दलभित्रकै दोस्रो तहका नेताहरूलाई राजाले यसो कानमा फुक्दिएको भए पनि यिनीहरूको अस्तित्व समाप्त हुन्छ। राजा सबैको राजा हो, प्रचण्डको पनि राजा हो, केपी ओलीको पनि राजा हो, शेरबहादुरको पनि राजा हो। र हामी तपाईँलाई विश्वस्त के गराउन चाहन्छौँ भने अब उहाँहरूले राजासँग सम्झौता गर्नु भएन भने उहाँहरूको राजनीतिक इतिहास समाप्त हुन्छ। नागरिकहरूले अभिनन्दन गरेर राजा मानेर नागरिकहरूसँग एकै ठाउँमा बस्नका लागि नागरिक अभिनन्दन त देशभरि भइराखेको छ नि राजाको, त्यस्तै अभिनन्दन काठमाडौँका जनताले पनि चाहे। त्यसकारण फागुन 1 गते चाहिँ त्यहाँ नागरिक र राजा एउटै मञ्चमा हुनेछन् र राजाको जुन भव्य स्वागत हुन्छ नि, त्यसपछि अन्तर्राष्ट्रिय समुदायले अहिलेको 7 दलको जमानत जब्त भएको स्थिति महसुस। 63 साल वैशाख 11 गतेको राजासँग गरेको सम्झौतामा उहाँले दलहरूलाई फर्काउन सक्नुभयो भने फेरि प्रचण्ड नेपाली राजनीतिक इतिहासमा अमर बन्नुहुन्छ। त्यसकारण त्यो सद्बुद्धि प्रदान गर्नुहोस्।
फर्किन्छन् राजा।
ए बाबा, आफ्नो देशको राजा फर्किने कुरा हो र? राजाले त केही समय पर अलिकति पर बस्नु भएको थियो। कुनै पनि सम्झौतामा उहाँहरूसँग गरेको न 12 बुँदे न 5 बुँदे कुनै पनि सम्झौतामा राजा हटाउने कुरो भएको छैन।
राजा तराईमा छन्, तराईबाट काठमाडौँ चाहिँ आउन सम्भव होला, राजगद्दीमै बस्न नारायणहिटीमै फर्किन चाहिँ सम्भव छैन भनेर राजनीतिक विश्लेषकहरू नै बोलिरहेछन्।
ती राजनीतिक विश्लेषकहरू तलब भत्ता खाने विश्लेषकहरू होलान्। महाराजलाई त धोका पाउनु भएको छ नि, तर त्यो धोकालाई पनि म बिर्सिदिन्छु, तर तिमीहरूले पनि सबै कुरा बिर्सेर आऊ सँगै मिलेर अब देश बनाऊ भनेर वीरगञ्जको सम्बोधनमा त स्पष्ट रूपमा महाराजधिराज सरकारले त्यो भनेर के सन्देश दिनुभयो भन्दाखेरि त हामी त बुद्धका अनुयायी हो नि त, होइन? महाराजधिराजले द्वन्द्व चाहनुहुन्न नि, होइन भने त माओवादी जनयुद्धलाई दबाउनलाई महाराजधिराज सरकारसँग त्यस बेलाको सरकार थियो, सेना थियो, तर दबाइएन नि भन्दाखेरि महाराजधिराज मात्रै त्यो संविधानको 47को संविधानप्रति इमान्दार रहनुभयो र दलहरूलाई अवसर दिनुभयो र उहाँकै कारणले चाहिँ यो गणतन्त्र आएको। लिङ्गदेलजीले नमाने हो कि राप्रपाले नमाने हो, त्यो चाहिँ प्रश्नाप्रष्टि अब हुन्छ। र लिङ्गदेलजीलाई चाहिँ अझै पनि सच्चिने मौका छ कि मसँग गल्ती भयो, अब म राजाका पक्षमा लाग्छु भनेर हिजो कमल थापाजीले भने जस्तै गरेर राजेन्द्र लिङ्गदेलले फेरि भन्ने ठाउँ चाहिँ छ। अझै राजेन्द्रजीले मिडियामै दुईवटा मिडियाकै अन्तर्वार्तामा उहाँले के भन्नुभयो भन्दाखेरि त्यो डाक्टर लोहनी भनेको त को हो र, मैले चिठी दिएर त्यो कार्य सम्पादन समिति बनाएको हो, ऊ चाहिँ सल्लाहकार समिति जस्तो हो, उसको सल्लाह चाहिँ मैले आवश्यक परे सुन्ने हो, नभए मैले सुन्ने होइन भनेर निर्देशक समितिको निर्णयलाई चाहिँ उनले धोती लगाइदिएको अवस्था छ। अब निर्देशक समितिका जो अध्यक्ष हुनुहुन्छ प्रकाश चन्द्र लोहनी, उहाँले आफ्नो स्ट्याटसमा हाल्नु भएको छ के हामी राष्ट्रवादी भएर अहिलेसम्म दुःख गरेर बाँचेको भनेको हाम्रो स्वाभिमान कायम राख्नलाई हो, हामी लम्पसारवादी होइनौँ, हामी लिङ्गदेलको चाकडीबाज होइनौँ भनेर उहाँले पनि अभिव्यक्त गर्नुभएको छ। अब त्यही मुद्दाका कारणले आज राजेन्द्र लिङ्गदेलजी चाहिँ उप प्रधानमन्त्री भएको त्यही भोटले हो नि त। राजेन्द्र लिङ्गदेलजी त एमालेको भोटले मात्रै सांसद भएको होइन नि त, झापाका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले पनि उहाँलाई भोट हाल्नु भएको छ नि। त्यसकारण अब चाहिँ उहाँले किता क्लियर के गर्नुपर्छ भने राजेन्द्र लिङ्गदेलजी चाहिँ राप्रपाको मुद्दामा हो कि नेकपा एमालेको मुद्दामा हो, त्यो अब प्रश्न पार्नुपर्छ। दुर्गाजीलाई बैमान भन्ने अधिकार चाहिँ उहाँहरूले राख्नुहुन्न।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ राजनीतिक विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
तपाईँले नेपालको राजनीतिलाई धेरै नजिकबाट निहाल्नु भएको छ। पछिल्लो समय तत्कालीन राजाको विभिन्न भ्रमणहरू पनि हेरिरहनु भएको छ नागरिक अभिनन्दनको नाममा। तत्कालीन राजाको सम्बोधनपछि दरबार हत्याकाण्डको विषय छानबिन गर्नुपर्छ भन्ने कुराहरू पनि आछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजा तपाईँहरूले बनाउन खोजेको राजालाई चाहिँ कुशको राजा हो भनेर पनि व्याख्या गर्नुभयो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? समग्रमा प्रचण्डको अभिव्यक्ति, छानबिनको, राजाको अभिनन्दन र एमाले अध्यक्ष केपी शर्मा ओलीले कुशको राजा भनेको प्रसङ्गलाई यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूका कुरा बिल्कुलै बेतुकी कुरा हुने हो, होइन? यदि उहाँहरूले कुशको राजा भन्ने हो भने नि उहाँले जुन महान जनयुद्ध गर्नुभयो नि, कोसँग सम्झौता गर्नुभयो? श्रीपाद ज्ञानेन्द्रसँगै गरे हो। केपी ओलीजी जुन सांसद हुनुहुन्थ्यो त्यो संसद भङ्ग गर्नुभएको थियो महाराजधिराज सरकारले।
होइन, 59 सालमा जुन टेक ओभर गर्दाखेरि त्यो भङ्ग गर्नुभएको थियो र यो सात दल र माओवादी समेत सशस्त्र क्रान्ति गरिराखेको माओवादीले पनि राजासँग वार्ता गर्छु भन्यो क्या। अरूलाई चाहिँ के भन्यो भन्दाखेरि उसले यिनीहरू चाहिँ कामदार हुन् है, असली मालिक त श्री 5 ज्ञानेन्द्र नै हो, हामी उहाँसँगै वार्ता गर्छौँ भनेर माओवादीले स्पष्ट रूपमा भनिसकेपछि सात दल पनि बाध्य भएर राजासँग 2063 साल वैशाख 11 गते दरबारभित्र एउटा सम्झौता गर्यो। त्यो सम्झौताको पहिलो बुँदामा चाहिँ के थियो भन्दाखेरि 2047 को संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो। दोस्रो बुँदामा चाहिँ के थियो भन्दा विघटित संसदलाई बिउताइदिनु पर्यो भनेर सात दल र माओवादीले अनुनय विनय गरे हो त्यहाँ। किन भन्दा महाराज धीराजले त्यहाँ अलिकति पनि राजनीति गरेको भए यिनीहरूले बेइमान गर्छन् भन्ने लागेको भए महाराज धीराजले ल चुनाव गरिदिउँ न त, यो त संसद त विघटन भइसकेको छ, किन बिउताउने, यो नजिर स्थापित हुन्छ भनेर भनिदिएको भए उनीहरू अलमलमा पर्थे, उनीहरू फेरि जितेर अहिलेसम्म नेतागिरी गरिराखेको स्थिति हुन्थ्यो कि हुन्थेन, त्यो आफ्नो ठाउँमा छ। तेस्रो बुँदामा चाहिँ उनीहरूले के गरे भन्दाखेरि भोलि महाराज धीराजले फेरि कु गरिदिनु होला भनेर बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भने। अनि चौथो बुँदामा चाहिँ उनीहरूले नै के राखे भन्दा संवैधानिक राजतन्त्रलाई यो युगसम्म कायम राख्ने भनेर भने। पाँचौँ बुँदामा चाहिँ यिनीहरू एक अर्कामा बाजिए पनि व्याख्या गर्दा पनि यिनीहरूको अस्तित्व चाहिँ स्वतन्त्र रूपमा लगाउनु पर्छ र देशको समृद्धि र विकास चाहिँ अब सात दलले गर्ने भनेर 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरामा दलहरू किन माने भन्दाखेरि त्यो संविधान चाहिँ दलहरूकै अगुवाईमा आएको थियो के, र त्यो संविधानको लागि ल्याउनका लागि सबैभन्दा महत्त्वपूर्ण रोल चाहिँ स्वर्गीय कृष्ण प्रसाद भट्टराईले लिनुभएको थियो। उहाँ तत्कालीन चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यसपछि प्रधानमन्त्री हुनुभयो उहाँ। त्यसमा हामीले के देखिराखेका छौँ भने दलहरू चाहिँ बेइमान भए। अब अहिले चाहिँ दलहरूले 5 बुँदे सम्झौता पनि गरेको थिएन भनेर भन्न थालेका छन्, होइन? जबकि 11 वर्ष अगाडिको मिडिया इन्टरभ्यूमै महाराज सरकारले यसरी 4-5 बुँदाको चाहिँ सम्झौता हामी बिचमा भएको थियो भनेर भनिबक्सिया छ, होइन? अब त्यो त दलहरूलाई पनि थाहा छ, तर उनीहरूले बेइमानी गरे भने त राजनीतिमा त इमान्दारिता राख्नु पर्यो नि, त्यो बेइमानी त कुनै न कुनै दिन खुल्छ। फेरि त्यो द्विपक्षीय मात्रै भएको थिएन कि, त्यो सम्झौता गराउँदा भारतबाट करण सिंह भन्ने त्यस बेलाका नेता पनि आउनु भएको थियो। त्यस कारण अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सम्झौताका बारेमा सबैलाई अवगत भएको कुरा हो। र स्वयं महाराज सरकारले पनि अहिले के भनिराख्नु भएको छ भने त्यो सम्झौता गर्दाका अगुवाई गर्दाका केही मान्छेहरू चाहिँ अहिले छैनन्, तर अधिकांश मान्छेहरू अहिले दलको नेतृत्वमा छन् भनेर भनिबक्स्या छ। र महाराज सरकारले के चाहिँ इमान्दारीपूर्वक भन्नुभएको छ भने हिजो जे भयो भयो, होइन? महाराज त धोका पाउनु भएको छ नि, तर त्यो धोकालाई पनि म बिर्सिदिन्छु, तर तिमीहरूले पनि सबै कुरा बिर्सेर आऊ सँगै मिलेर अब देश बनाऊ भनेर वीरगञ्जको सम्बोधनमा त स्पष्ट रूपमा महाराज सरकारले त्यो भनेर के सन्देश दिनुभयो भन्दाखेरि त हामी त बुद्धका अनुयायी हो नि त, होइन? महाराज द्वन्द्व चाहनुहुन्न नि, होइन भने त माओवादी जनयुद्धलाई दबाउनलाई महाराज सरकारसँग त्यस बेलाको सरकार थियो, सेना थियो, तर दबाइएन नि भन्दाखेरि महाराज मात्रै त्यो संविधानको 47को संविधानप्रति इमान्दार रहनुभयो र दलहरूलाई अवसर दिनुभयो र उहाँकै कारणले चाहिँ यो गणतन्त्र आएको। अहिलेका नेताहरूले महाराज धीराजकै कारणले चाहिँ यो राजनीति गर्न पाएका हुन्। त्यसकारण हामी दलका नेताहरूलाई अब इमान्दार भएर 47को संविधानमा आउनुहोस् र द्वन्द्व बिनाको निकास निकाल्नुहोस्, होइन? राज संस्थासहितको प्रजातन्त्र स्थापित गर्नुहोस् र विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो इतिहास छ, जुन हाम्रो पहिचान हो यो मुलुकको, त्यहाँ फर्कनुहोस् भनेर हामीले अहिले शान्तिपूर्ण आग्रह गरिराखेका छौँ। र त्यसमा आउनुभयो भने दलहरूले बुद्धि पुर्याउनुहुन्छ, होइन भोलि आन्दोलन भयो भने त आन्दोलनको ल्यान्डिङ, आन्दोलनको निकास त के के हुन्छ हुन्छ नि, भोलि दलको अस्तित्व जनताले नस्वीकारिदिन सक्छन् नि, त्यस बेलामा त दलले चाहेर पनि आफ्नो दललाई कायम राख्न सक्दैन। त्यसकारण हामीले दलहरूलाई विनम्रतापूर्वक अहिले आग्रह गरिराखेको के हो भन्दाखेरि अब महाराज पनि अभिव्यक्तिले त्यही कुरालाई चाहिँ इङ्गित गरेको छ। त्यसकारण अब कुशको राजा भए कुशको राजासँग सम्झौता हुन्छ त भनेर भन्दा त केपी ओलीजीले बोलेकोमा तुक छैन भन्ने कुरा त अब देखियो नि त। त्यो सम्झौता त भएको छ, त्यो त सबैलाई थाहा हुन्छ र भोलि आवश्यक पर्दा त्यो सम्झौता बाहिरिन्छ। त्यस कारण त्यो सम्झौतालाई बाहिर ल्याउने काम होइन कि उहाँहरूले आफूले गरेको सम्झौतामा इमान्दार रहनु पर्यो। हिजो जसरी राजा मान्नु भएको थियो त्यसरी नै अब राजा मानेर अगाडि बढ्नु पर्यो देश बनाउन भनेर हामीले आग्रह गरिराखेका छौँ अहिले। त्यस कारण यस्ता बेतुके कुराहरू चाहिँ प्रधानमन्त्रीले पनि बोल्नु भएन, केपी ओलीजीले पनि बोल्नु भएन के उहाँहरू त अगुवाई गर्नुपर्छ अब मुलुकलाई द्वन्द्व बिनाको निकास दिनका लागि।
प्रधानमन्त्रीले त फाइल पल्टाउनको लागि अब चाहिँ जुन तत्कालीन राजा पूर्व राजाले बोल्नै नहुने कुरा बोलेका छन्, अब चाहिँ दरबार हत्याकाण्डको फाइल पल्टाउँछु भनेछन्, अब चाहिँ राजा मौन भएर बस्लान् होइन?
होइन, त्यस्तो पनि हुँदैन। प्रधानमन्त्रीले आजसम्म जति पनि फाइल खोल्नुभयो नि, त्यो फाइल त सेटिङमा मिलाउनका लागि लेन्डिङ गराइएको छ नि। भुटानी शरणार्थीको फाइल खोल्नुभयो, भयो के त भन्दा अब एकजना टोपबहादुर सिंह त्यहाँभित्र हुनुहुन्छ, तर बालकृष्ण खाँड जुन गृहमन्त्री हुन् उनीहरूलाई बालकृष्ण खाँडजीलाई चाहिँ नेपाली काङ्ग्रेसभित्रकै एउटा इमान्दार नेता भनेर भन्छन् के, युवा नेता भनेर भन्छन्। अब बालकृष्ण खाँडजीले त त्यो कुरा त खोल्नुहुन्छ नि कुनै न कुनै बेला। एउटा गृहमन्त्री इन्भल्भ भएर सरकारले नेपाली नागरिकलाई भुटानी बनाएर पठाउन सक्छ? त्यो भनेको त नेपाली नागरिकलाई नक्कली भुटानी बनाए के, नेपाली नागरिकै बदर गरिदियो। हेर्नुहोस्, त्यस्तो अपराध गर्नुहुन्छ, त्यो अपराध त क्षम्य अपराध थिएन नि। र अन्तर्राष्ट्रिय जगतमा नेपाल बदनाम भएको छ त्यो निर्णयले। हेर्नुहोस्, किन त्यो त नेपाल सरकारको निर्णय हो नि। नेपाल सरकारको निर्णय भइसकेपछि हाम्रो प्रणाली त के हो भन्दा अहिले बहुदलमा हाम्रो प्रणाली भनेको प्रधानमन्त्रीय प्रणाली हो। त्यो कुरा त त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले जिम्मा लिनु पर्थ्यो नि त। भन्दा अब यहाँ के भयो भन्दाखेरि सत्ता पक्ष प्रतिपक्ष पनि उस्तै परे। अपर हाउसको चुनावमा धरी अस्ति महागठबन्धन भनेर चर्चा आएको थियो नि, पछि त्यहाँ मानिएन र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको सहयोगमा एमालेको ढोक्समा एउटा चाहिँ नै सांसद पर्नुभयो होइन। अब यहाँ राजेन्द्र लिङ्गदेलले पनि के भनिराख्नु भएको छ भने हामी राजा र हिन्दू राष्ट्र ल्याउँछौँ भनेर पार्टीले निर्णय गरेको छ, उहाँको मूल मुद्दा हो, मूल एजेन्डा हो पार्टीको। तर उहाँले चाहिँ के गरिराख्नु भएको छ भने अहिले केपी ओलीजीलाई सहयोग गरिराख्नु भएको छ। तर उहाँको पनि अब समय धेरै बाँकी छैन। अब 1 गते अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफूलाई क्लियर गरेर प्रस्तुत गर्नेवाला छ। किन भन्दा 1 गतेसम्म राष्ट्रवादीहरू मात्रै होइन, अरू दलभित्र रहेका देशभक्त मित्रहरू पनि आन्दोलनको पक्षमा जोडिनुहुन्छ, आन्दोलनमा एकताबद्ध हुनुहुन्छ। यो चाहिँ अहिले देशको माग हो र यसमा हामी विश्वस्त छौँ।
तपाईँले राप्रपा पनि कुनै न कुनै रूपमा चाहिँ देखिन पर्छ, उसको क्लियर कित्ता चाहिँ क्लियर हुनपर्छ भनिरहँदा उसले राष्ट्रिय सभामा नि एमालेलाई सहयोग गर्यो, जबकि केपी शर्मा ओलीले कुशको राजा भनिरहेछन् ज्ञानेन्द्रलाई। एमालेलाई सहयोग गर्ने राज संस्था ल्याउँछु भन्ने कुरा कतिको तपाईँलाई चाहिँ सुइटेबल लाग्छ? त्यो राप्रपाको लिङ्गदेलको राप्रपाको यो निर्णयहरूलाई चाहिँ कसरी हेर्नुपर्छ? प्रदेश खारेजी भन्छ, संसद प्रदेश सभामा सभामुख लिन्छ, यसलाई कसरी हेर्नुपर्छ? राप्रपाको भूमिका अलिक द्वैत भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, द्वैत मात्रै होइन, अहिले भइराखेका निर्णयहरू त गलतै भए होइन। अब त्यसमा नेतृत्व इन्भल्भ छ कि राप्रपाको पार्टी नै इन्भल्भ छ? किन भन्दा राप्रपा पार्टीभित्रका साथीहरू त जस्तो प्रवक्ता नै अस्ति ज्ञानेन्द्र साईजी नै अस्ति उसमा आउनुभएको थियो, दुर्गा प्रसाईजीको आन्दोलनमै आउनुभएको थियो होइन। अब डाक्टर प्रकाश चन्द्र लोहनी जो निर्देशक समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले आन्दोलनलाई विज्ञप्ति निकालेर चाहिँ समर्थन गर्नुभएको थियो। धवल शमशेरजीहरू होइन, रविन्द्र मिश्रहरू लगायतकाले यो आन्दोलनको विकल्प छैन, यसलाई साथ दिनुपर्छ भनेर भन्नुभएको थियो। त्यहाँका थुप्रै कार्यकर्ताहरू चाहिँ नै केन्द्रीय सदस्यहरू नै थुनामा पर्नुभएको थियो त्यो आन्दोलनमा। भनिसकेपछि राप्रपाले समर्थन गरे छैन भनेर अर्थ्याउनु चाहिँ हुँदैन, त्यो चाहिँ राप्रपाप्रति अन्याय हुन्छ। तर अब राप्रपाको पार्टीले हामीले भन्यौँ नि, अब यो एक हप्ताभित्र चाहिँ राप्रपाको पार्टी क्लियर हुनुपर्छ अब होइन। अब लिङ्गदेलजीले नमाने हो कि राप्रपाले नमाने हो, त्यो चाहिँ प्रश्नाप्रष्टि अब हुन्छ। र लिङ्गदेलजीलाई चाहिँ अझै पनि सच्चिने मौका छ कि, किन गल्ती गर्न पाउँछ राजनीतिमा र कम्युनिस्टहरूमा चाहिँ आत्मालोचना गरेर सच्चिने भन्ने हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा त होइन, हिजो मसँग गल्ती भयो अब म राजाका पक्षमा लाग्छु भनेर हिजो कमल थापाजीले भने जस्तै गरेर राजेन्द्र लिङ्गदेलले फेरि भन्ने ठाउँ चाहिँ छ अझै। त्यसकारण हामी त्यतातर्फ गम्भीर हुनका लागि राजेन्द्र लिङ्गदेललाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी आग्रह पनि गर्छौँ।
राजेन्द्र लिङ्गदेललाई पनि कमल थापालाई जस्तै सच्चिनको लागि आग्रह गर्नुहुन्छ, अर्थात् राजेन्द्र लिङ्गदेल अहिले चाहिँ बिग्रिसकेका छन् तपाईँको बुझाइमा।
होइन, अहिले त गलत निर्णयहरू भयो नि त, त्यसको जिम्मा त लिनुपर्छ नि त, कसले लिने त भन्दा अहिले केन्द्रीय के हो, केन्द्रीय हो, अब जस्तो भनौँ न सभामुख लियो, सभामुखमा पनि के छ भने कार्य सम्पादनको बैठकमा बहुमतले त्यस पार्टीको महामन्त्री कुन्ती साईजीले अन्तर्वार्ताकै क्रममा भन्नुभएको छ, धवल शमशेरजी महामन्त्री हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ, र निर्देशक समितिका अध्यक्षले त निर्देशक समितिको आपतकालीन बैठक राखेर सभामुखलाई फिर्ता बोलाऊ भनेर भनिराख्नु भएको छ।
राजेन्द्र लिङ्गदेलले गलत निर्णय गरिरहेछन्, कहाँ कहाँ गलत निर्णय गरे?
फेरि त्यसलाई खण्डन के गर्नुभयो भन्दा राजेन्द्रजीले मिडियामै, दुईटा मिडियाकै अन्तर्वार्तामा उहाँले के भन्नुभयो भन्दाखेरि त्यो डाक्टर लोहनी भनेको त को हो र, मैले चिठी दिएर त्यो कार्य सम्पादन समिति बनाएको हो, ऊ चाहिँ सल्लाहकार समिति जस्तो हो, उसको सल्लाह चाहिँ मैले आवश्यक परे सुन्ने हो, नभए मैले सुन्ने होइन भनेर निर्देशक समितिको निर्णयलाई चाहिँ उनले धोती लगाइदिएको अवस्था छ। अब निर्देशक समितिका जो अध्यक्ष हुनुहुन्छ प्रकाश चन्द्र लोहनी, उहाँले आफ्नो स्ट्याटसमा हाल्नु भएको छ के हामी राष्ट्रवादी भएर अहिलेसम्म दुःख गरेर बाँचेको भनेको हाम्रो स्वाभिमान कायम राख्नलाई हो, हामी लम्पसारवादी होइनौँ, हामी लिङ्गदेलको चाकडीबाज होइनौँ भनेर उहाँले पनि अभिव्यक्त गर्नुभएको छ। अब डाक्टर लोहनीलाई लिङ्गदेलले सच्याउनुहुन्छ कि डाक्टर लोहनीले लिङ्गदेललाई सच्याउनुहुन्छ, त्यसका लागि चाहिँ हामीले केही समय कुर्दिनु पर्ने हुन्छ। हामी उदारतापूर्वक, किन यहाँ त देशलाई मुक्ति दिने आन्दोलन हो नि, यो त नागरिकलाई बचाउने आन्दोलन हो नि, धर्म संस्कृतिलाई बचाउने आन्दोलन हो, राज संस्था र हिन्दू राष्ट्रलाई स्थापित गर्ने आन्दोलन हो, यो ठुलो आन्दोलन हो। त्यसकारण यो दलभन्दा पनि माथि हो कि देश भनेका। त्यसकारण हामीले चाहिँ के गरिराखेका छौँ भने पार्टीभित्र रहेका देशभक्तहरूलाई त हामीले पर्खिराखेका छौँ भने राप्रपा भनेको त हिन्दू राष्ट्र र राज संस्था भनेर मुद्दा बोकेकै पार्टी हो, होइन? अब त्यही मुद्दाका कारणले आज राजेन्द्र लिङ्गदेलजी चाहिँ उप प्रधानमन्त्री भएको त्यही भोटले हो नि त। राजेन्द्र लिङ्गदेलजी त एमालेको भोटले मात्रै सांसद भएको होइन नि त, झापाका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले पनि उहाँलाई भोट हाल्नु भएको छ नि। त्यसकारण अब चाहिँ उहाँले कित्ता क्लियर के गर्नुपर्छ भने राजेन्द्र लिङ्गदेलजी चाहिँ राप्रपाको मुद्दामा हो कि नेकपा एमालेको मुद्दामा हो, त्यो अब प्रश्न पार्नुपर्छ। त्यो धेरै समय छैन।
दुर्गा प्रसाईले विभिन्न अन्तर्वार्तामा र विभिन्न सार्वजनिक कार्यक्रममा पनि राजेन्द्र लिङ्गदेल भनेको केपी शर्मा ओलीको धर्मपुत्र हो भन्छन्। अहिलेको व्यवहार त्यस्तै देखिन्छ।
होइन, हामी राजनीति गर्ने मान्छे हौँ। जस्तो म स्वतन्त्र विश्लेषक भएको नाताले र म राजेन्द्रजीलाई म नजिकबाटै चिन्दछु। विद्यार्थीकालको राजनीतिमा राजेन्द्रजी हामीभन्दा पनि अलि पछिको राजनीति गरेका मान्छे हो। अहिले मौकाले के भयो भन्दाखेरि उहाँले सभापति पाउनुभयो र उहाँ सभापति कसरी बन्नुभयो भन्ने कुरा पनि उहाँले सम्झनुपर्छ। उहाँलाई सभापति बनाउनका लागि पर्दा पछाडि धेरै साथीहरूले सहयोग गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रकैले पनि युवा पुस्ताको स्थापना गर्ने भनेर चाहिँ उहाँलाई स्थापित गर्नुभएको छ, होइन? अब दरबारले पनि उहाँलाई सहयोग गर्यो होला, त्यो त कमल थापाजीले नै भनिराख्नु भएको छ। दरबारले गर्यो गरेन त्यसमा टिप्पणीमा नजाउँ, तर राजेन्द्र लिङ्गदेललाई सभापति बनाउनका लागि धेरैले धेरै ठुलो सपना बोकेका थिए। त्यो सपनाको हत्या गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष चाहिँ अध्यक्षको कुर्सीमा चाहिँ लामो समय बसिराख्न मिल्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी सँगैको साथी हो राष्ट्रवादी आन्दोलनको, त्यसकारण उसलाई सच्चिनलाई त्यो अवसर र पशुपतिनाथले राजेन्द्र लिङ्गदेललाई चाहिँ अझै पनि सद्बुद्धि दिउन् भनेर हामीले कामना गरिराखेका छौँ। के किन भन्दा यो आन्दोलन त हिजो हिँडेकै मान्छे हो नि, जस्तो हामी कमल थापालाई पनि सम्मान गर्छौँ नि त। कमल थापा पनि हिजो हिन्दू राष्ट्र राजा भनेर त कोही नभएको बेलामा जोगीहरूलाई पछाडि लाएर एक्लै अगाडि बढेको मान्छे हो नि त कमल थापा पनि। त्यसकारण यो राष्ट्रवादी जुन आन्दोलन छ, यो आन्दोलनमा हिँडेका व्यक्तिहरूलाई चाहिँ हामीले नबिग्रिउन् उनीहरू भनेर चाहिँ पशुपतिनाथसँग शुभेच्छा राख्न सक्छौँ के। त्यस कारण राजेन्द्र लिङ्गदेललाई अझै पनि अवसर छ इतिहास कोर्ने, किन भोलि राजनीति सुरक्षित भयो भने त प्रधानमन्त्री बन्न सकियो नि त। अहिले उहाँ उप प्रधानमन्त्री बन्नुभयो भने त उहाँ त प्रचण्डको कार्यकर्ता या केपी ओलीको कार्यकर्ता बनेर त्यहाँ चाहिँ नि मन्त्री बन्ने अवसर हुन्छ। अब हामीले बजारमा हल्ला पनि अहिले सुनेका छौँ, राजेन्द्र लिङ्गदेल चाहिँ उप प्रधानमन्त्री बन्दैछन् रे भनेर बजार हल्ला चाहिँ छ। तर त्यो सत्य नहोस् र राजेन्द्र लिङ्गदेललाई पशुपतिनाथले सद्बुद्धि प्रदान गरून् र राजेन्द्र लिङ्गदेलले सबैलाई मिलाएर के डाक्टर प्रकाश चन्द्र लोहनी जस्तो विद्वत मान्छे त्यो पार्टीमा निर्देशक समितिमा बस्नु भएको छ। हिजो राजेन्द्र लिङ्गदेललाई जिताउनलाई उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ, ठुलो योगदान गर्नुभएको छ। त्यसमा चाहिँ बैमानी गर्नुहुन्न राजेन्द्र लिङ्गदेलले। राजेन्द्र लिङ्गदेलले हिजो जे बोले पनि अब सच्चिएर, आफूलाई सच्चाएर मम भनेर अझ डाक्टर लोहनीसँग त उहाँले माफी माग्दा पनि हुन्छ, हामी त त्यो सल्लाह दिन्छौँ। त्यो भयो भने उहाँको उदारता देखिन्छ।
दुर्गा प्रसाईले पछिल्लो समय अभिव्यक्ति दिने क्रममा चाहिँ तात्कालीन राजा चाहिँ तराईमा बसेर टेस्टेड मान्छेहरू भेटेर चाहिँ राज संस्था फर्किँदैन, स्यालहरूसँग भेटेर हुन्न, बाघसँग भेट्नुपर्छ भनेर अभिव्यक्ति दिए। कसलाई सङ्केत गर्न खोजेको जस्तो लाग्छ?
होइन, अब यो के छ भने नि, एउटा आन्दोलनको कमान्डर हो अहिले दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई हामीले साँच्चै भन्दा भारतमा विश्व साम्राज्य जुन इस्ट इन्डिया कम्पनी थियो, विश्वमा रुल गरेको कम्पनी थियो नि, त्यो कम्पनीको विरुद्धमा त्यहाँबाट उनीहरूलाई भारतबाट धपाऊ भन्ने आन्दोलनको नेतृत्व फेरि पनि एउटा धोती लाउने शान्तिपूर्ण हतियार नबोकिकन गरेको आन्दोलनले धपाएको हो नि। र त्यो आन्दोलनका महानायक थिए महात्मा गान्धी। आज धेरै प्रधानमन्त्रीहरूको हामीले नाम चाहिँ बिर्सन्छौँ, तर महात्मा गान्धीलाई भारतको इतिहासमा सदैव अमर हुनुहुन्छ। त्यस्तै दुर्गा प्रसाईजी पनि के हो भन्दा एउटा व्यवसायी हो, उहाँ राजनीति गरेको मान्छे होइन। भलै उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो आन्दोलन सञ्चालन गर्नुभन्दा अगाडि, र कमरेड प्रचण्ड र कमरेड केपी ओलीलाई एउटै टेबलमा माथि चामलको भात खुवाएर उहाँ चर्चित पनि हुनुभएको थियो। त्यसकारण ती दुइटै व्यक्तित्वले उहाँको नुन चाहिँ खानु भएको छ है। र हाम्रो नेपालीमा एउटा उखान छ, नुनको सोझो गर्नुपर्छ। त्यसकारण दुर्गाजीलाई बैमान भन्ने अधिकार चाहिँ उहाँहरूले राख्नुहुन्न। र दुर्गाजी चाहिँ हिजो एमालेको केन्द्रीय सदस्य हुँदा चाहिँ असल माफिया नहुने, अहिले चाहिँ माफिया हुन्छ। फेरि अहिले माफिया हुनलाई त उहाँले माफियाको काम गरेको हुनु पऱ्यो नि त। उहाँ त अहिले विदेशमा मरेका व्यक्तिहरू यहाँ ल्याइराख्नु भएको छ होइन, विदेशमा जेल परेका मान्छेहरूलाई सिड मनी हालिराख्नु भएको छ। र अस्ति मात्रै पनि एउटा महिला हेर्नुहोस्, विदेशमा आक्रान्त भएर मलाई बचाऊ भनेर उहाँले युट्युबमा अन्तर्वार्ता दिनुभयो र त्यो अन्तर्वार्ताको भरमा दुर्गा प्रसाईजीले मान्छे लिन पठाएर त्यो महिलालाई यहाँ ल्याउने काम गरिराख्नु भएको छ। झापामा धारा बाँडिराख्नु भएको छ, झापामा गरिबहरूलाई चाहिँ उहाँले ओछ्यान बाँडिराख्नु भएको छ जाडो भयो भनेर भन्दा। र उहाँले बिहा गर्न नसक्ने मान्छेहरूलाई चाहिँ 20,000 रुपियाँ सहयोग गरिराख्नु भएको छ, काजक्रिया गर्न नसक्नेहरूलाई म 25,000 सहयोग गर्छु भनिराख्नु भएको छ, हस्पिटलमा गरिबहरूलाई निःशुल्क उपचार गरिराख्नु भएको छ। तर यो सात दलले त अस्ति यहीँ संसद भवन अगाडि एकजना व्यापारी आगो लगाएर बित्नुभयो नि त, त्यसपछि जिम्मेवारी देखायो। त्यति मात्रै होइन, हेर्नुहोस्, परीक्षा दिएर कोरिया गएर म रोजगारी गरेर पैसा कमाएर लिएर आउँछु भन्ने सर्वोच्च नागरिकलाई दिउँसै गोली ठोकेर मारिदियो। हेर्नुहोस्, मार्न पर्ने अवस्था त थिएन, फेरि त्यो हत्या भएको भनेर त स्वयं प्रधानमन्त्रीले स्वीकार गरिराख्नु भएको छ। तर गृहमन्त्रीले नैतिकताको दृष्टिकोणबाट राजीनामा गर्नुहुन्न होइन। अस्ति धार्मिक द्वन्द्व हुने भाषण गर्नुभयो पर्यटन मन्त्रीले, संस्कृति मन्त्री हो नि उहाँ त सबैका प्रति सबैको अभिभावक हो नि। तर त्यो कुराको जिम्मा चाहिँ अहिले प्रधानमन्त्रीले लिइराख्नु भएको छ। हेर्नुहोस्, त्यसकारण हामीले प्रधानमन्त्रीलाई के भनिराखेका छौँ भने तपाईँको हिजो जुन लोकप्रियता थियो, अब प्रचण्डले गर्छ, अब प्रचण्डले गल्ती गर्दैन, प्रचण्ड शुभकामना, राम्रो काम गर्नुहोस् भनेर त हामीले पनि मिडियाबाट भने हो। तर आज हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने अब प्रचण्डलाई राजनीतिमा बाँच्ने भनेको एउटै बाटो छ र त्यो बाटो भनेको त के हो भन्दाखेरि फेरि पनि 63 साल वैशाख 11 गतेको राजासँग गरेको सम्झौतामा उहाँले दलहरूलाई फर्काउन सक्नुभयो भने फेरि प्रचण्ड नेपाली राजनीतिक इतिहासमा अमर बन्नुहुन्छ। त्यसकारण त्यो सद्बुद्धि प्रदान गर्नुहोस्।
तपाईँहरूले
जनयुद्धले त नेपाललाई धोका दिइसकेको छ
प्रचण्डले राजा फर्काइदिन्छन् भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन। प्रचण्डले राजा फर्काउने होइन, राजा फर्काएको त जनताले हो नि, यो त जनताको माग हो नि त।
फर्किन्छन् राजा?
ए बाबा, आफ्नो देशको राजा फर्किने कुरा हो र? राजाले त केही समय पर अलिकति पर बस्नु भएको थियो। राजाले त अस्ति सम्बोधनमै भन्नुभएको छ नि, मेरो राजमुकुट चाहिँ मैले जिम्मा लगाएको थिएँ, तपाईँहरूले असल काम गर्ने हो कि होइन भनेर। फेरि कुनै पनि सम्झौतामा उहाँहरूसँग गरेको न 12 बुँदे न 5 बुँदे कुनै पनि सम्झौतामा राजा हटाउने कुरो भएको छैन। त्यस कारण त्यो नक्कली काम भएको छ, त्यो धोकामा भएको छ। त्यस कारण त्यसलाई सच्याउने भनेर हामीले भनिराखेका छौँ।
कतिपयले तपाईँहरू लामो समयदेखि नेपालमा राज संस्था आवश्यक छ, सनातन हिन्दू राष्ट्र आवश्यक छ भनेर अभियान जस्तो पनि चलाइरहनु भएको छ, हिँडिरहनु पनि भएको छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। कतिपयले राजा तराईमा छन्, तराईबाट काठमाडौँ चाहिँ आउन सम्भव होला, राजगद्दीमै बस्न नारायणहिटीमै फर्किन चाहिँ सम्भव छैन भनेर राजनीतिक विश्लेषकहरू नै बोलिरहेछन्।
ती राजनीतिक विश्लेषकहरू तलब भत्ता खाने विश्लेषकहरू होलान् होइन, तिनले त्यो सोच राखेनन् र तिनले नेपालको इतिहास पढेका छैनन् होला। हामी दलहरूलाई पनि र ती राजनीतिक विश्लेषकहरूलाई पनि नेपालको एकीकरणको इतिहास पढ्नलाई हामी आग्रह गर्छौँ। हेर्नुहोस्, यो देश त 22-24 राज्यमा विभक्त थियो नि। गोर्खाका राजा श्रीपाँच बडाबाज पृथ्वीनारायण शाहले यदि यसलाई एकीकरण गरेर एउटा नेपाल भनेर निर्माण नगरिदिएको भए नि आज केपी ओलीजी सायद सिलगढीतिर हुनुहुन्थ्यो होला, त्यहाँ वडाध्यक्ष बन्दै हुनुहुन्थ्यो कि खुबै भएको भए, खुबै एक्टिभ भएको भए। प्रचण्डजी सायद बिहारको चम्पारणतिर, पटनातिर कता हुनुहुन्थ्यो। यो स्थिति हो नि त। भन्दा उहाँहरू आज प्रधानमन्त्री कसका कारणले बन्नुभयो भन्दा यो देश नेपाल बनाइदिएको श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले बनाइदिएको हुनाले उहाँहरू यो नेपालको प्रधानमन्त्री बन्न पाउनुभयो। र विघटित संसदलाई बिउताउने काम कसले गर्यो भन्दा फेरि पनि श्रीपाँच ज्ञानेन्द्रले गरे हो नि त। लौ न चुनाव गरौँ भनेर राजाले भनिदिन सक्नुहुन्थ्यो नि, त्यो भनेमा उहाँहरूले चुनाव जित्नुहुन्थ्यो। राजाले यदि इसारा मात्रै गरेको भए यी दलका नेताहरू बैमान भए, यिनलाई हराउनु पर्छ है भनेर दलभित्रकै दोस्रो तहका नेताहरूलाई राजाले यसो कानमा फुकिदिएको भए पनि यिनीहरूको अस्तित्व समाप्त हुन्थ्यो। तर राजा निषेधको राजनीति गर्नुहुन्न। राजा सबैको राजा हो, प्रचण्डको पनि राजा हो, केपी ओलीको पनि राजा हो, शेरबहादुरको पनि राजा हो। र हामी तपाईँलाई विश्वस्त के गराउन चाहन्छौँ भने अब उहाँहरूले राजासँग सम्झौता गर्नु भएन भने उहाँहरूको राजनीतिक इतिहास समाप्त हुन्छ।
काठमाडौँमा फागुन 1 गते राजा आउने कुरा पनि छ, तत्कालीन राजा, नागरिक अभिनन्दनको कुरा पनि छ, दुर्गा प्रसाईको अभियानको विषय पनि छ। राजा कि अब सडकमै आउन खोजेका हुन् कि भन्ने एउटा आशंका पनि छ कि सडकमै आउन खोजेको हुन् राजा आन्दोलनका लागि।
होइन, राजा सडकमा आउने भनेर भारतको सडकमा जाने हो र राजा? यो देशको राजा नागरिकहरूले अभिनन्दन गरेर राजा मानेर नागरिकहरूसँग एकै ठाउँमा बस्नका लागि नागरिक अभिनन्दन त देशभरि भइराखेको छ नि राजाको, त्यस्तै अभिनन्दन काठमाडौँका जनताले पनि चाहे। त्यसकारण फागुन 1 गते चाहिँ त्यहाँ नागरिक र राजा एउटै मञ्चमा हुनेछन् र राजाको जुन भव्य स्वागत हुन्छ नि, त्यसपछि अन्तर्राष्ट्रिय समुदायले अहिलेको सात दलको जमानत जब्त भएको स्थिति महसुस गर्नेछ के को लोकप्रिय छ भन्ने कुरा त हामीले बारम्बार के भनिराखेका छौँ भने सात दलका नेताहरूलाई, अझ प्रधानमन्त्रीलाई नै हामीले भनिराखेका छौँ, उहाँले राम्रो काम गर्नुभएको छ, देशको भलाइ गर्नुभएको छ भने उहाँ रत्नपार्कसम्म एक्लै हिँडेर फर्किन सक्नुहुन्छ सिंहदरबारभित्र? प्रधानमन्त्रीज्यूलाई त अस्ति उहाँसँगै लडेको लडाकु एउटा महिला लडाकुले म बिरामी भए उपचार खर्च देऊ भन्दा प्रधानमन्त्रीले भेट्न इन्कार गर्नुभयो। ती महिला लडाकुले म सिंहदरबारभित्र आएर आत्मदाह गर्छु भनेपछि त्यहाँ हाई अलर्ट गरियो नि। एक ट्रक, दुई ट्रक, तीन ट्रक प्रहरीहरू लिएर आएर त्यो महिलालाई चाहिँ सिंहदरबारको गेटभित्र छिर्न दिएन। त्यस कारण यो व्यवस्था के व्यवस्था हो त? यो तानाशाही व्यवस्था हो कि होइन त्यो जनयुद्धको लडाकुका लागि? त्यसकारण हामी चाहिँ के छ भने हामी प्रजातान्त्रिक व्यवस्थामा मान्यता राख्छौँ, हामी बुद्धका अनुयायी हौँ, हामी हरेक कुरामा शान्तिपूर्ण निकास चाहन्छौँ। आखिर जनयुद्धले पनि सम्झौतामा टुङ्गिया हो नि त जनयुद्ध। अहिले पनि त शान्ति वार्ताको त विधेयक पास गर्ने भनेर त प्रचण्ड पनि लागिराख्नु भएको छ, भनेपछि शान्ति चाहिँदैन त। त्यसकारण तपाईँ देशको जिम्मेवार नागरिक हो भने, प्रधानमन्त्री त परको कुरो भयो, जिम्मेवार नागरिक मात्रै हो भने पनि शान्तिपूर्ण निकासका लागि तपाईँले प्रयत्न गरिराख्नु भएको छ। तपाईँले त्यो शुभकामना दिएर त यो प्रयास गरिराख्नु भएको छ मिडियाले पनि। त्यसकारण हामी सम्माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्छौँ भने हामी उहाँलाई सम्मान गर्छौँ, किन हामी बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ। त्यही भएरै राजाले पनि दलहरूलाई जे जे जस जसबाट गल्ती भयो त्यो गल्तीलाई बिर्सौँ र हामी मिलेर अगाडि बढौँ भन्नुभएको छ नि।
विभिन्न राजावादी हिन्दूवादीहरूको पनि आन्दोलन फागुनमा तय भएको छ, राप्रपाको पनि आन्दोलन तय भएको छ, प्रमुख प्रतिपक्षी दल एमाले पनि आन्दोलन गर्ने तयारी गरिरहेछ। के आन्दोलनको महिना होला जस्तो छ फागुन? निचोडमा चाहिँ कतै गणतन्त्रवादीहरू नै हाबी हुने, सडकमा नि गणतन्त्रवादी, सत्तामा नि गणतन्त्रवादी हुँदा तपाईँहरू प्लानमा पर्छु जस्तो लाग्दैन?
होइन, हेर्नुहोस्, गणतन्त्रवादी त मलाई लाग्छ यो 50,000 त तलब भत्तै खाने मान्छे छन्, अर्को 50,000 होलान् सिरीखुरी जम्मै लिएर आउँदा 1 लाखभन्दा बढी गणतन्त्रवादी यो देशमा छैनन्। दलभित्रका थुप्रै, नेकपा एमाले भित्रका थुप्रै साथीहरू यो आन्दोलन कहिले गर्नुहुन्छ, चाँडो गर्नुहोस् न भनेर भनिराख्नु भएको छ। 1 गतेभित्र कामरेड प्रचण्डले बुद्धि पुऱ्याएर निकास दिनु भएन भने उहाँहरूको राजनीतिक दलको अस्तित्व चाहिँ समाप्त हुन सक्छ के। यहाँ नयाँ राष्ट्रवादी दलहरू, अब सीपी मैनालीजीहरू, राधाकृष्ण मैनालीजीहरू आइराख्नु भएको छ आन्दोलनको पक्षमा, नारायणमान बिजुकुच्चे पनि आउनुहोला, मोहन वैद्यजीहरूले पनि हामीलाई शुभकामना दिइराख्नु भएको छ। ए बाबा, यो लुटपाटको अन्त्य गर्न पर्यो, मुलुकलाई निकास दिन पर्यो भनेर त कम्युनिस्ट नेताहरूले अहिले भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसभित्रका हेर्नुहोस्, शङ्कर भण्डारीजीले नै अस्ति प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई कानैमा गएर भन्नुभयो यो संविधान चल्दैन, यो सिनो बोकेर नहिँडौँ भनेर त केही समय अगाडि चाहिँ युवा नेता गगन थापाले पनि भनिराख्नु भएको छ, उहाँ महामन्त्री पनि हुनुहुन्छ होइन। शेखर कोइरालाजीले पनि हामी हिन्दू राष्ट्रको पक्षमा अगाडि बढ्नुपर्छ भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, फेरि शेखर कोइराला र शशाङ्क कोइराला त दुइटै बीपीको मेलमिलाप भन्ने नीतिबाट प्रभावित हुनुहुन्छ नि त। नेपाली काङ्ग्रेस जन्माउने मान्छे त बीपी कोइराला हो नि त, भन्दा त्यहाँ बीपीको विचारको कुनै अर्थ छैन। लौह पुरुष गणेश मानजीले पनि त के अरे वामपन्थी र काङ्ग्रेस मिलेर चाहिँ आन्दोलन गरे हो नि त्यस बेलामा होइन। गणेशमान सिंह पनि एउटा आदर्शवादी मान्छे हुनुहुन्थ्यो र गणेशमानको विचार, बीपीको विचार त्यहाँ बचाउने कि नबचाउने भन्दा उहाँहरूको पुत्रहरू चाहिँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। त्यसकारण हामीले प्रकाश मानजीलाई पनि आग्रह गरिराखेका छौँ, एकपल्ट मुलुकका पक्षमा इमान्दार राजनीति गर्नुहोस्, होइन भने तपाईँहरूको अवसान हुन्छ। होइन भने अब यहाँ प्रकाश मानजी अर्कोपल्ट यदि आन्दोलनले बढाइदियो भने नि पार्टीका थुप्रै हस्तीहरूको विदाई हुन्छ, राजनीतिक थुप्रै दलहरूको अस्तित्व समाप्त हुन सक्छ। त्यो नहोस्, हामी निषेध गर्न चाहन्नौँ। हामी चाहिँ शेरबहादुर देउवालाई पनि, केपी ओलीलाई पनि र प्रचण्डलाई पनि एउटा इतिहास कोरेर देशको पक्षमा सच्चिनलाई आग्रह गर्छौँ अहिले।
तपाईँलाई महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।